नराम्रो वर्ड्सहरू राखेर होइन, त्यसो सुन्दाखेरि जस्तो अत्यन्तै चित्त दुख्ने टाइपको होइन। अब इन्टरभ्यू दिन्न, मलाई यस्तो पच्चे हुँदैन भनेपछि
मोटी भन्दा ओर्दा त्यो केही पनि फरक पर्दैन, पचाइन्छ। किनकि म जे छु त्यो देख्ने हो र भन्ने हो। तर कतिपय कुरा आउट अफ
प्लिज नयाँ घरमा जानुभएको होइन, जहाँ चुकुल छैन, रुम छैन।
यस्तो थियो, चुकुल थिएन। अनि यस्तो साइडमा हेरेँ तरकारीहरू सबै नै पछि ल यो सुटकेस उता राख त भनेर उहाँले यस्तो हेर्नुभयो, त्यो ला झ्याल पनि रहन्छ त केटी। अनि पऱ्यो फसाद। त्यसपछि डङडङ त कसले गर्छ त्यहाँ।
घराप्प खोलिदियो भने त तनाव बन्द। पहिला पहिला उसले कमाएको उतैतिर जान्थ्यो, उसले मतिर आउने पो मलाई त त्यता नि मजा।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
Hello नमस्ते अनि हार्दिक स्वागत गर्दछु स्मार्ट टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई। स्मार्ट टिभीको स्मार्ट सोमा हामी विभिन्न क्षेत्रसँग रहेर रमाइलो अनि गहन कुराकानी गर्ने गर्दछौँ। आज एउटा रमाइलो कुराकानी लिएर तपाईँहरूमा आएको छु म प्रकाश विष्ट, मरिचमान सिंह श्रेष्ठ, बल्छी धुर्वे र करुणा खड्काको चर्चित जोडी छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ।
हस्, thank you, thank you Prakashji.
बे पछाडि एकदम थुप्रै अन्तर्वार्ताहरू भए, याद गर्नुभएको छ कतिवटा जति भयो?
त्यस्तै 10-12वटा इन्टरभ्यूहरू भयो होला।
10-12वटा इन्टरभ्यूमा भाउजू सबै हेर्नुभयो?
लगभग सबै सबै नै हेरेको छु।
कमेन्ट कतिको पढ्नुहुन्छ?
कमेन्ट अब हेर्ने नै खासमा कमेन्ट हो, पढ्छु।
कस्तो कमेन्टहरू छ दाइ धेरै?
होइन, यस्तो छ कमेन्टहरू। पहिलो त म एउटा नेपाली कलाकार होइन, सामान्य एउटा नेपाली कलाकार भएको कारणले गर्दाखेरि माया छ होइन, बल्छीले बिहे गरेछ शुभकामना भन्ने त्यहाँ छ। अर्को कमेन्ट कनुलाई कति धेरै मान्छेहरूले राम्री बुढी भनेका छन् होइन। अनि अर्को चाहिँ ओइल माछा जस्तै रहेछ, बल्छीले चाहिँ बल्छीमा ठुलो माछा पारेछ, कत्रो बडा मोटी केटी भन्ने छ। र केही पर्सनहरू होइन, जस्तो केही एकाध दुई सयमा एक दुईजनाले चाहिँ अलिकति नराम्रो वर्ड्सहरू राखेर होइन, जस्तो सुन्दाखेरि जस्तो अत्यन्तै चित्त दुख्ने टाइपको होइन, त्यस्तो खाले पनि देखेँ मैले होइन। त्यो देख्दा चाहिँ जस्तो यो तपाईँहरू जस्तो यो तपाईँहरूसँगको यो इन्टरभ्यू अन्तिम हो, किन भन्दाखेरि मैले तपाईँहरू आउँदा पनि मैले उसलाई कन्भिन्स गरेर ल्याएको। जस्तो एउटा दुइटा ऊ जस्तो म एउटा आर्टिस्ट भएँ, म त यो अनलाइन भनौँ न मिडियामा आइरहेको मान्छे, मलाई कराउँछ के गर्छ जुनसुकै अब खातै पातै के भनेर हुन्छ, नर्मल कुरा भयो, मैले पचाइसकेँ क्या। तर कनुलाई चाहिँ यस्तो कुरा चाहिँ ऊ यसरी मिडियामा आएको मान्छे होइन, ऊ एउटा आर्टिस्ट पनि होइन होइन, खालि मेरो बुढी मात्रै हो नि त होइन। त्यो कारणले गर्दा नराम्रो शब्दहरू प्रयोग गर्दाखेरि उसले चाहिँ त्यो देखेर चाहिँ म अब इन्टरभ्यू दिन्न, मलाई यस्तो पच्चे हुँदैन भनेपछि मैले तर होइन, मैले साथीहरू आउँछु भनिसक्नु भएको छ, ल आउनुहोस् भनिसकेको छु, त्यस्तो गर्न हुँदैन भनेपछि ऊ एकदम कता कता एकदम मुड अफ भएर पनि आएको होइन।
कर्ण भाउजू, यो विषयमा दादीले कुरा उठाइहाल्नुभयो होइन, त किन तपाईँलाई चाहिँ अब मिडियामा एकैचोटि आउनुभयो, धेरै इन्टरभ्यूहरू भए होइन, किन दुःख लाग्यो?
अभियसली कमेन्टहरू आउँछ, राम्रो कमेन्ट आउँदा त जोसुकै पनि फुर्किन्छ। नर्मल्ली कमेन्ट आउँछ मोटी भन्दा ओर्दा त्यो केही पनि फरक पर्दैन, पचाइन्छ। किनकि म जे छु त्यो देख्ने हो र भन्ने हो। तर कतिपय कुरा आउट अफ लिमिटको कुराहरू हुँदाखेरि चाहिँ जुन कुरा म छैन त्यो कुरा भन्दाखेरि चाहिँ चित्त दुख्छ होइन। सबैको हेर्ने आँखा एउटै हुँदैन र सोचाइ एउटै हुँदैन होइन। त्यो भइकन पनि मान्छे पोजिटिभ हुनुपर्छ, कतिपय ठाउँमा धेरै जसो पोजिटिभ हुनुपर्छ मान्छे। त्यही भएर पोजिटिभ भएर हेरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
अलिकति गहन कुरा भयो जस्तो छ नि दाइ।
एकदमै गहन थियो यसमा। मलाई अलिकति मलाई पनि टेम्पर हाई भयो होइन। त्यहाँ एकजना मान्छेहरू मैले उसको विषयमा उसले नराम्रो लेखेपछि उसको मैले स्क्रिनसट गरेर मैले पुलिसलाई पनि खबर गरेँ, यस्तो यस्तो नराम्रो वर्ड लेख्यो के गर्ने भने तपाईँ आउनुहोस् यहाँ, त्यसलाई त हामी एकैचोटि समातिहाल्छौँ नि भन्नुभयो होइन।
भनेपछि तपाईँले गलत कमेन्ट गर्नेहरू, लिमिट क्रस गर्ने कमेन्टहरूलाई चाहिँ एकदम पुलिसमा खबर गरिसक्नु भएको छ।
एकदम एकदम त्यहाँ एक दुईजना एकदमै त्यो सुन्नै नहुने वर्ड छ क्या त्यहाँ होइन। त्यो कारणले गर्दा उसको बारेमा त्यस्तो लेख्दाखेरि त्यो सही हुँदैन। साँच्चै भन्नुपर्दा मैले
मेरो बारेमा मात्र होइन, कुनै पनि लेडिज होस् या जेन्ट्स होस् होइन, कतिपयले पचाउन सक्नुहुन्छ होला, त्यो कुरा पाच्य होला उहाँहरूको लागि, त्यो उहाँहरूको कुरा हो। तर हाम्रो लागि त्यो कुरा पाच्य हुँदैन। हुँदैन भने जुन कुरा हामी छैनौँ भने त्यो कुरालाई प्लिज दर्शकलाई म भन्न चाहन्छु, बी पोजिटिभ, राम्रो कुरा हो भने लेख्नुहोस्, यदि पच्दैन भने तपाईँहरूलाई रुच्दैन भने ओकलेर फालिदिनुहोस्, तर नकारात्मक नभन्नुहोस्।
दाइ, 6 वर्ष लामो प्रेम सम्बन्धलाई अन्तिममा आएर विवाहमा लगेर टुङ्ग्याउनु भएको छ होइन, अर्को नयाँ लाइफ
होइन,
बिहेमा टुङ्गिने, बिहेपछि फेरि सम्बन्ध विच्छेद हुने पनि धेरै सेलिब्रेटीहरूको देखिएको छ नि दाइ। भर्खरै मात्र अब अहिले तपाईँको बिहाको जोडी ट्रेन्डिङमा छ, तपाईँ हाम्रै तपाईँको सिनियर
जोडिएर यो चाहिँ ट्रेनिङमा आयो।
टुटेर पनि ट्रेन्डिङमा आएको थियो मनोज दाईको
एकदम यो एकदमै यो
इन्टरभ्यूहरू कतिको हेर्नुभएको थियो?
मैले हेरेँ, एकदमै मलाई एकदमै मेरो गुरु नै भन्न चाहन्छु मैले मनोज दाईलाई, किनभने दाई यति क्रिएटिभ हुनुहुन्छ होइन। दाईको म हरेक सोहरू हेर्छु, मनोज गजुरेल भनेर चाहिँ नि मेरो अग्रज दाईहरूको सम्पूर्णको सँगसँगै मनोज दाईको पनि हेरेर हुन्छु होइन। दाईको त्यस्तो खाले एउटा नराम्रो घटना घट्यो होइन जुन पारिवारिक हिसाबमा, र त्यसले चाहिँ एकदमै भाइरल ठुलो रूप लियो होइन। र त्यसमा चाहिँ अब एकदम दुःख लाग्यो मलाई, यस्तो भएछ ला, अब यस्तो हुन्छ नि जस्तो कलाकारहरू, जस्तो उसको ड्याडीले हामीले कुरा गर्न जाँदाखेरि उसको बाबाले सुरुमै भन्ने प्रपोज नै उसको बाबाको त्यही थियो, तपाईँ कलाकार मान्छे होइन, भोलि चाहिँ तपाईँ चाहिँ काहीँ यताउता यो कलाकारिता भने राम्रो राम्रो मात्रै देखिने ठाउँ हो, अर्को राम्री केटी देखा पर्ला, अनि तपाईँलाई चाहिँ त्यहाँनिर चाहिँ नि कनु त अब मोटी भई बच्चा भयो अब त भन्ने होला, घरकोलाई उ नगर्नु होला, यो कुरामा तपाईँ सचेत हुनुपर्छ होइन। र कनुले पनि छोरीले पनि मेरो छोरीले पनि अब एउटा कलाकार मान्छे हो, उसको कहिले बाइकमा कहिले गाडीमा साथीहरू हुन्छ, केटी साथी, त्यसलाई नराम्रो त्यहाँ फिल्ममा गरेको कुरालाई त्यसलाई रियल लाइफ त्यही रियालिटी हो भन्ने सोच्नु भएन भन्ने कुरा चलेको थियो क्या। त्यो एकदम नराम्रो पक्ष हो, किनभने अन्डरस्ट्यान्डिङ भएन भने त्यस्तो कुराहरू आउँछ।
भाउजू दाइलाई घरमा के भनेर बोलाउनुहुन्छ?
पहिला चाहिँ काले भन्थेँ, कालु भन्थेँ, कालु भन्थिनँ, काले नै भन्थेँ।
काले
अहिले चाहिँ अस्ति घरमा गाइलामा काले भनेको आमाले के भने बा त्यस्तो भन्नुहुन्न, बरु कान्छा भन भनेपछि चाहिँ आमा एकदम फेरि गड देउता हुनुहुन्छ है भनेपछि अनि कान्छा नै भन्न थालेको छु।
भनेपछि आमालाई चाहिँ कान्छी बुहारीले कान्छा भनेको,
एकदम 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 म घरको नि कान्छा, मेरो घरमा भए यदि बिहे पनि सकेको अब हुन्छ नि खला उठ्ने भन्छ नि होइन। त्यो कारणले गर्दा मलाई दाइ भाउजू, दाइले भाउजूले काले भनेर बोलाउने हो होइन। उसले पनि कहिलेकाहीँ मायाले अब काले काले भनेर हुन्थ्यो, मम्मीको अगाडि फ्याट्ट काले खुस्कीको होइन। कान्छी बुहारी भर्खर गएको छ नयाँ बुहारी, केटीलाई धन्द राख्नुभयो, नत्र भनेदेखि गाह्रो थियो त्यो दिनमा।
तपाईँले चाहिँ के भनेर बोलाउनु?
ए होइन, म त उसलाई जहिले पनि कनु भनेर बोलाउने हो। फर्स्ट भेटबाट मैले जुन मेसेज गरेँ सुरुमा त्यही बेला पनि कनु भनेको थिएँ, अहिलेसम्म कनु नै हो।
त्यो प्रेममा हुँदाको 6 वर्षमा एकदमै रमाइलो क्षण, डेटिङ जाँदाको अथवा के छ दाइ एउटा सुनाइदिनुहोस् न, त्यो पुलिसले पक्रेको भन्दा बाहेक।
पुलिसले पक्रेको भन्दा बाहेक होइन, त्यो पुलिसले पक्रेको चाहिँ भाइरल भइरहेछ होइन, त्योभन्दा बाहेक अर्कै छ क्या।
एकदम त्यो आइसक्यो होइन।
अर्को के भयो भन्दाखेरि मैले अलिअलि कतै खोलेको पनि थिएँ, तर यसलाई पोइन्ट गर्नु भएको छैन कसैले नै होइन। पहिलो डेटिङ त्यो पुलिसले समात्या त दोस्रो दिन गएको, त्योभन्दा अघिल्लो दिनमा हामी चाहिँ मेरो एउटा प्रोग्राम सकेपछि भेट्ने कुरा भएको थियो लमजुङमा एउटा अर्चल धारा भन्ने ठाउँमा होइन। त्यसपछि अब उसले के सोचेर आयो, मैले अब आइजे भने आएँ होइन, टक्क म गएँ, बाइक रोकियो बस्यो, म बाइकमै थिएँ, ऊ बाइकको छेउमा यसरी बसिरहेको थिएँ होइन। त्यसपछि उसको रिजल्टको प्रतीक्षामा थियो नि त ऊ एसएलसीको। अनि त्यसपछि रिजल्ट आउँछ अब एक डेढ महिनामा यताउता कुरो भइरहेको थियो नि, तपाईँको चाहिँ कति पर्सेन्ट आएको एसएलसीमा भनेर उसले सोध्यो होइन। अनि मैले एकैचोटि 80 भन्दै नि त होइन। अनि यता हेरेर त उता पुरा छाँगाएर खसे जस्तो भएर 80% ल है भनेर उसले पुरा पत्याइरहेको छ नि त होइन। मैले गफ दिइरहेको छु 80% आएको, म त खत्रै हो नि त, पुरा खतरा हो, त्यसमा 28 जति घटाउनु बाँकी छ भनेपछि यति हाँस्यो दुईजना होइन। त्यो चाहिँ एउटा त्यो पनि रमाइलो क्षण हो क्या
कति आएको थियो भाउजूको? शिक्षिका हुनुहुन्छ होइन एसएलसीमा 71।
मेरो 71 आएको थियो।
पढाइमा त अब्बल हुनुहुँदो रहेछ। पढाइ सँगसँगै के के कुरामा अब्बल हुनुहुन्छ भाउजू?
होइन। सबै कुरामा ऊ त जस्तो बोलीचाली गर्नुपर्ने रेस्पेक्ट मान्छेलाई होइन, खाना पकाउने कुराहरू हुन्छ होइन, हरेक चिज छ नि होइन, सबै ठाउँमा मलाई स्मार्ट लाग्छ गर्नु चाहिँ, मभन्दा स्मार्ट हो।
कलाकारिता बाहेक होइन, कलाकारितामा त अब्बल हुनुहुन्छ नै बल्छीजी, अरू के के कुरामा तपाईँलाई एकदम स्मार्ट लाग्छ? स्मार्ट टिभीमा भनिदिनुहोस्।
स्मार्ट लाग्ने
यी हेर्नु न, यतिको स्मार्ट छु म यार, धेरै भयो
हेर्दै स्मार्ट।
स्मार्टनेस भनेकै एउटा कलाकारिता हो। उहाँ आफैमा कलाकार हुनुहुन्छ, यसै पनि स्मार्ट हुनुहुन्छ। अलिकति जे होस् अलिकति प्री नलेज चाहिँ हुँदैन कतिपय कुराहरूको, अदरवाइज सबै कुरामा स्मार्ट नै हुनुहुन्छ।
दाइ यो मेरी बासाईको क्यारेक्टर बल्छी क्यारेक्टरमा डुबेर चाहिँ बल्छी बोकेर टक्क खोलामा गएर बल्छी थाप्दै डेटिङ गर्नु भएन?
बल्छी क्यारेक्टरमा होइन, बल्छी क्यारेक्टरमा त टिभीमा त यस्तो थियो मैले
होइन टिभीमा होइन दाइ, रियलमा पनि होइन। अब टिभीमा हेरिरहेको करुणाले मलाई एउटा यो बल्छी क्यारेक्टर भएर करुणासँग डेटिङ गरेर टक्क हुन्छ नि लमजुङबाट तल झरेर खोलामा टक्क बल्छी लिएर गएर मर्स्याङदीमा
मर्स्याङदीमा।
त्यही ड्रेसमा कहिले गरेन त्यस्तो चाहिँ।
त्यही ड्रेसमा त्यस्तो सोच आयो नि दाइ?
सोचै आएन अब त्यो त्यसरी कहिले आएन, किनभने त्यो ड्रेस सधैँ बोकेर हिँड्ने भन्ने कुरा हुँदैन, सुटिङमा प्रोग्राममा बाहेक घरमै हुन्छ।
ठ्याक्क दुईजना
त्यो कारणले गर्दा त्यस्तो कहिले पनि आएन। उसलाई भेट्न जाने भनेपछि म अलिकति टिपटप नै हुन्थेँ, अलिकति दिउँ न भन्ने टाइपले नै जान्थेँ म।
त्यो बल्छीको क्यारेक्टरको ड्रेसमा टिभीमा भन्दा बाहेक कतिको देख्नु भएको छ तपाईँले उहाँलाई? गेट टु गेट
कहिलेकाहीँ सुटिङबाट फर्केर आउँदाखेरि देखा हुन्छु, म हाँसेर चिँदै लुगा खोल्नु खोल्नु भन्छु, एकदम फनी देखिनुहुन्छ।
फेरि ठ्याक्कै लुगा चेन्ज गर्नलाई सम्भव नहोला नि त त्यति बेला।
त्यही त होइन, यस्तो त्यो पनि सधैँ होइन, कहिलेकाहीँ सुटिङको तनाव भइरहेको हुन्छ अनि ढिला भएपछि त्यत्तिकै बाहिरबाट लाएर अनि बाहिरबाट अर्को विन्डसिटरहरू लाएर चाहिँ हिँडिन्छ होइन, त्यस्तो बेलामा, नत्र भने म वहीँ फ्रेस भएर आउँछु।
बिहे पछाडिको एउटा रमाइलो क्षण सुनाइदिनुहोस् न। तपाईँको घर गोर्खा होइन, त्यो घर भर्खर बन्दैछ अरे भन्ने बुझियो होइन, त्यही क्षण चाहिँ फेरि यसमा पनि खुलस्त गर्नु भन्यो कि।
यो बिहेपछिको एकदमै रमाइलो क्षण हो होइन। अब बेहुला भएर गएको एउटा रमाइलो क्षण त के हो भने म टक्क मेरो आँगनमा पुग्दाखेरि त्यहाँ 800-900 1000 मान्छे हुनुहुन्थ्यो, मेरो आफन्त, तल घर माथिल्लो घर दाइ भाउजू आफन्तहरू सबैजना त्यहाँ पुरा नाचिरहनु भएको थियो। त्यहाँ एकदमै रमाइलो भयो मलाई होइन। त्यसपछि अब रातिको कुरा हुन्छ नि त होइन, बिहेपछि बुढाबुढी भर्खर आएको बुढाबुढीलाई एउटा कोठा भन्ने हुन्छ नि त। मेरो घर त भूकम्पपछि भर्खर बनाएको छ कुनै पनि, अनि यसो विचार गर्छु सटर पनि हाल्ने भ्याउनु भएको छैन बाबाले। अनि यसो भित्रतिर हेरेको दुई तिनवटा कोठामा के अरे यो ढोका पनि छैन होइन। त्यसपछि अलि उतापट्टि गएको, ए कान्छालाई एउटा रुम चाहिँ तयार पार्दैछ है भनेपछि उतापट्टि जाँदाखेरि ढोका रहेछ। हेर्नु है, अब भित्र पसेको, भित्र पस्दाखेरि चुकुल रहन्छ। अब चुकुल त रहन्छ, ठिकै छ, के अरे यहाँ केही छैन भन्ने कुरा अब
यो पछाडि चाहिँ अब भाउजूको मुखबाट सुनौँ न, कस्तो महसुस भएको थियो घरमा है, एकजना लेडिज नयाँ घरमा जानुभएको होइन, जहाँ चुकुल छैन, रुम छैन,
चुकुल छैन
यस्तो थियो, चुकुल थिएन। अनि यस्तो साइडमा हेरेँ तरकारीहरू सबै त्यहीँ रहेछ होइन, भोजको लागि भनेर बनाउने तरकारीहरू सबै त्यहीँ थियो। अनि अलिअलि भुसुना आइरहेको, गन्ध पनि आइरहेको थियो। अनि हरे तरकारी नै आइरहेछ भन्ने भयो। अनि पछि ल यो सुटकेस उता राख त भनेर उहाँले यस्तो हेर्नुभएको थियो, ला झ्याल पनि रहन्छ त केटी। अनि पऱ्यो फसाद। त्यसपछि लुगा त फेर्नु पऱ्यो, यताउता त भइहाल्छ। त्यो भएपछि हामीले अनि मिलेर सल, कुर्ताको सलले चाहिँ छोप्यौँ झ्याललाई।
सलले झ्याल भयो,
छोप्ने, एकजनाले ढोका समात्ने, हो लुगा फेरुन्जेल परेन।
एकजनाले ढोका समाउने, त्यही सुटकेसलाई ढोकामा यसो ठेलौँ भने
त्यस्तो होइन कोही। अब हाम्रो बिहेको मान्छे कति कति अनि घर पो खोल्दै भन्दा तनाव भयो नि त।
डङडङ त कसले गर्छ त्यहाँ, नक गर्ने कोही हुँदै हुँदैन नि, आएर पुरै धकाल्ने नै हुन्छ।
नगर्ने हुँदैन
त्यो कारणले गर्दा एकदम समस्या भएको थियो घरमा बस्नु
फसाद भयो, रमाइलो क्षण पनि भयो, एकदम स्मरणीय क्षण है।
भन्थ्यो। त्यस्तो काहीँ हुँदैन नि। अनि
एकदम
थुप्रै कुराहरू आउँछ, कलाकारिता मात्र गरेर जीवन चलाउन गाह्रो छ होइन, आर्थिक हिसाबले। कलाकारिताभन्दा अरू के गर्नुहुन्छ दाइ?
अब यस्तो छ, अब सबैभन्दा पहिला म एउटा कोही तपाईँको कुरालाई म एकदम क्लियर गर्छु होइन। अहिले कलाकारिता मात्रै गरेर बाँच्न सक्दैन भन्ने हाम्रो एउटा कन्सेप्ट छ नि, त्यो चाहिँ मलाई चाहिँ अहिले म त्यो विषयमा छैन।
हजुर,
अहिले चाहिँ जस्तो सपोज तपाईँहरू एउटा मिडियाकर्मी, तपाईँहरूले एउटा आफ्नो एउटा युट्युब च्यानल छ, तपाईँहरूले महिनामा लाख 1.5 लाख कति कमाउनुहुन्छ, 5 लाख कमाउनुहुन्छ होला होइन। या कोही मान्छेले 15,000 20,000 30,000 40,000 कमाउनुहुन्छ नि त जब गरेर। त्यस्तै अहिले कलाकारिता पनि पहिला चाहिँ थियो, आजभन्दा 5 वर्ष अगाडि चाहिँ अब के खाने के लाउने कोठा भाडा कसरी तिर्ने, तर अहिले त्यो छैन। कलाकारहरू किनभने देश विदेशमा हुने प्रोग्राम मेला महोत्सवमा चाहिँ नै लगभग सबै कलाकार व्यस्त हुने कारणले गर्दा एउटा सोको 25, 30, 40, 50 हजार रुपियाँ दिइहाल्नुहुन्छ, टाढा पुग्यो भने 50,000 दिनुहुन्छ होइन। त्यो कारणले गर्दा अहिले कलाकारलाई त्यति साह्रो मलाई लाग्छ लौन नै भन्ने छैन,
भनेपछि एउटा कलाकारले होइन, जसले आफ्नो कलालाई माया गर्छ, मेहनत गर्छ, त्यसले राम्ररी बाँचेर एक्लो लाइफ हुँदा पनि र बिहे गरेपछि जो डराउँछ नि, बिहे गरेपछि बुढीलाई के गर्नु हुन त, भाउजू आफै पनि शिक्षिका हुनुहुन्छ होइन, आफै कमाउनुहुन्छ, र पनि तपाईँलाई के च्यालेन्ज हुन्छ नि भाउजू आइसकेपछि आर्थिक बोझ र मेरो कलाकारिताले त्यसलाई पुरा गर्न सक्छु कि सक्दिनँ भन्ने केही च्यालेन्ज फिल गर्नुभएको छैन?
डराउनु पर्दैन होइन। मलाई त्यस्तो केही पनि लागेको छैन होइन। खालि यति हो कि तपाईँको कलाकारिताबाट कमाइ भइरहेकै छ होइन, मलाई पुग्दो छ अहिलेलाई होइन। अब अचक्काली नै महिनामा 10 लाख सोच्यो भने त त्यो पुग्दैन, अहिले पुग्दो छ। र मेरो एउटा साइड बिजनेस पनि छ, त्यो कारणले गर्दाखेरि अब केही समयमा कनुलाई पनि अर्को एउटा फेरि ब्रान्च खोलेर चाहिँ त्यो बिजनेसतिर लाउँदैछौँ। त्यो कारणले गर्दा त्यस्तो मलाई केही पनि भएको छैन। र अहिले त ऊ पहिला पहिला उसले कमाएको उतैतिर जान्थ्यो, अहिले मतिर आउने पो मलाई त त्यता नि मजा भइरहेछ क्या।
मजा। भाउजू, अब शिक्षण पेसालाई चाहिँ कन्टिन्युस गर्नुहुन्छ कि अब कलाकारितामा आउने है? तपाईँको इन्टरभ्यू थुप्रै हेऱ्यो पनि र अहिले बोल्दाखेरि पनि यति मिठो बोल्नुहुन्छ होइन, अब कला पनि लुकेको होला त्यो त दाइले देख्नुभयो होला, हामी आम दर्शकले हामीले देखेको छैनौँ होइन। कलाकारितामा आउने के छ तपाईँको अथवा शिक्षण पेसालाई?
मलाई चाहिँ आफू खेल्नलाई चाहिँ खासै रुचि छैन, टिचिङ चाहिँ मेरो रुचि नै हो र यो 1 इयर चाहिँ म अब कन्टिन्युटी नै दिन्छु टिचिङलाई चाहिँ। त्यसपछि चाहिँ हामीले बिजनेस नै गर्ने, जुन हाम्रो जुन साइड बिजनेस छ त्यसको नै ब्रान्च राख्ने, अनि त्यसपछि म चाहिँ त्यो गर्ने भन्ने नयाँ आइडिया हुन्छ नि त, नयाँ नयाँ कुरा गर्नुपर्छ भन्ने हो हाम्रो सोचाइ चाहिँ, त्यही नै गर्छ।
अब एउटा प्रश्न लास्टमा, जुनियर ध्रुवेको चाहिँ आगमन कहिले हुन सक्ला?
जुनियर करुणा पनि त हुनसक्छ नि।
जुनियर करुणा पनि हुन सक्छ,
टाइम लाग्छ, 2-3 वर्ष।
2-3 वर्ष टाइम लाग्छ है।
एकदम।
गजब रे।
जुनियर ध्रुवे अथवा करुणा, दर्शकहरूले यसरी नै फेरि जुनियरसँग पनि बसेर कुराकानी गर्न पाऊँ।
एकदम एकदम।
हामीलाई यो एकदम महत्त्वपूर्ण समय दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद। र लास्टमा हामीलाई हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँलाई हाम्रो स्मार्ट टिभीलाई स्मार्ट तरिकाले क्वेसनहरू गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला होइन। र हेरिरहनु भएको हाम्रो भगवान् रूपी दर्शकहरूमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म एउटा कलाकार, सामान्य एउटा कलाकार, नेपाली कलाकारिता, नेपालीपन, नेपाली चिज, नेपाली जे झल्किन्छ, नेपाल जहाँ छोएको छ, नेपालले जहाँ आउँछ त्यो चिजलाई चाहिँ नै हाम्रो चिज हो भनेर माया गरिदिनुहोस्, यही नै हो।
हजुर,
मेरो तर्फबाट स्पेसल्ली सबैभन्दा सर्वप्रथम चाहिँ हाम्रो स्मार्ट टिभीलाई thank you भन्न चाहन्छु है, अनि त्यसपछि अडियन्सलाई thank you भन्न चाहन्छु। हामीलाई रुचाउनु भएको छ, हजुरहरूलाई रुचाउनु भएको छ, माया गरिदिनु भएको छ, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र अन्त्यमा स्वस्थ रहनुहोस् भन्न चाहन्छु, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, मनदेखि नै तनदेखि नै, र सकारात्मक रहनुहोस् भन्न चाहन्छु।
र सकारात्मक टिप्पणी कमेन्ट पनि गरिदिनु होला।
अफकोर्स, एकदम एकदम।
एकदम।
ल, एकदम भावुक भयो यो थोरै है, थोरै रमाइलो पनि भयो।